Genius Voice.
बहुल राष्ट्र राज्य स्थापनार्थ विभिन्न जिल्लामा प्रदर्शन गर्दै आएको राष्ट्रिय मुक्ति क्रान्तिले राजधानीमा गरेको विरोध प्रदर्शनमा प्रहरी हस्तक्षेप हुँदा राष्ट्रिय मुक्ति क्रान्तिका 3 दर्जन बढी प्रदर्शनकारी घाइते भएका छन्। शनिबार राजधानी काठमाडौँमा पूर्व घोषित विरोध प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप गरी लाठीचार्ज गरेको थियो। प्रहरीको लाठीचार्ज गर्दा प्रदर्शनकारीहरू घाइते भएका हुन्। राष्ट्रिय मुक्ति क्रान्तिका कार्यकर्ताहरूले प्रतिकार स्वरूप ढुङ्गा मुढा गर्दा केही प्रहरी पनि घाइते भएको प्रहरीले जनाएको छ। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतो नेतृत्वमा भएको विरोध प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले भद्रकाली स्थित निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीले हस्तक्षेप गर्न पुगेको थियो। बसन्तपुरबाट सुरु भई खुला मञ्च हुँदै शहीद गेट टुडीखेल भएर खुला मञ्चमा पुगेर कोण सभामा परिणत हुने भनेको भद्रकाली स्थित निषेधित क्षेत्र हुँदै सिंहदरबारतिर जान खोजेपछि प्रहरीले रोक्ने क्रममा प्रदर्शनकारीहरूमाथि लाठीचार्ज गरेको थियो। उक्त झडपमा परी केशव झा, आरके तामाङ, कौशल सिंह, सञ्जय चौधरी, रमण पाण्डे, कुशल थिङ, श्रीधर मानन्दर, रोशन लामा, कविन लामा, विशाल योन्जन, मोतीलाल ठाकुर, सुमन लामा, पासाङ घिसिङ लगायत 3 दर्जन बढी प्रदर्शनकारीहरू घाइते भएका छन्। प्रहरीको लाठीचार्जबाट आन्दोलनकारीहरूको टाउको, हातखुट्टा लगायत शरीरका विभिन्न स्थानमा गहिरो चोट लागेको छ। उहाँहरूको वीर अस्पतालको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। झडपमा प्रहरीमाथि प्रदर्शनकारीले ढुङ्गा बर्साएका थिए। प्रहरीले केही प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको छ। महतो नेतृत्वको अभियानले नेवा लगायत नेपालका राज्यविहीन राष्ट्रहरूमाथि कायम गर्ने र औपनिवेशिकताको अन्त्य गर्दै नेपा मण्डल घोषणा गर्नुपर्ने र बहुलराष्ट्रिय राज्य नेपाल स्थापना गर्नुपर्ने मागहरू राखेका थिए। आन्दोलनका अगुवा राजेन्द्र महतोले वर्तमान राज्य शासनमा रहेको व्यक्तिहरू निरङ्कुश भएको बताउनु भएको थियो।
अहिले 30 जना चाहिँ यहाँ उपचार गराइसक्यो, आउने क्रम जारी नै छ। कतिपय साथीहरू अर्को अर्को हस्पिटलमा पनि इलाज गराउनु भएको छ, कतिपय इलाज नगराइकन घर जानुभएको छ। सैकडौँलाई चाहिँ घाइते बनाइएको छ र गिरफ्तारी त ट्रमा सेन्टर हस्पिटलबाट समेत गिरफ्तारी गरिएको छ। यो सनम लिम्बू, सन्तोष मेहता, रामप्रवेश लगायत यहाँ राखिएका गाडी हामीले छोडेर गएको गाडी समेत ड्राइभर समेत गिरफ्तार गरेर हस्पिटलबाट यो गिरफ्तार गरेर लगायो। उनीहरू कस्तो यो लोकतन्त्र हो, कस्तो चरित्र हो यो? त्यसैले यो चाहिँ यो विनाशको चाहिँ यो अन्तिम समय म देखिरहेको छु। यो चल्दैन, यसरी चल्दैन। उपत्यका विशेष ब्युरोद्वारा आयोजित जुन कार्यक्रम थियो हाम्रो रविन्द्र श्रेष्ठजीको र हाम्रो सुमनजीको नेतृत्वमा आज कार्यक्रम थियो र नेपा के भन्छन् मण्डल, नेपा मण्डल घोषणा कार्यक्रम थियो। हामी घोषणा पनि गऱ्यौँ। यो नेपा मण्डलको भूमि हो। यो त नस्लवादीहरूले पहिचान मेटाएको न हो। पहिचान त नेवा पहिचान थियो, नेपा मण्डलको पहिचान थियो, उपत्यका को पहिचान त्यो थियो। त्यो आज हामी घोषणा गऱ्यौँ। हामी लिएर छोड्छौँ, नेपा मण्डल हामी लिएर छोड्छौँ र यो देशमा बहुराष्ट्रिय राज्यको स्थापना गराउनलाई यो राष्ट्रिय मुक्ति क्रान्ति आयोजना भएको हो। स्वदेशवाद, अब यो क्यापिटलिजम कम्युनिजमबाट देश चल्दैन, असफल भइसक्यो। यी नामधारी कम्युनिस्टहरू मार्क्स, लेनिन, माओ विदेशी विचारबाट प्रभावित भएर यहाँ नेपालमा शासन चल्नेवाला छैन। त्यो असफल भइसक्यो, देश कङ्गाल भइसक्यो, करोड नेपाली विदेश जान बाध्य भए, जनताले अधिकार पहिचान पनि नपाउने, केही पनि नपाउने भनेपछि त्यो ज्ञान प्रणालीको शासन चल्दैन। अब क्यापिटलिजम कम्युनिजमको आधारमा शासन चल्दैन। त्यसैले यहाँ स्वदेशवाद चाहिन्छ र स्वदेशवादको जगमा चाहिँ हामी बहुराष्ट्रिय राज्य निर्माण गर्नुपर्छ र सामुदायिक समाजको मार्फत देशलाई अगाडि बढाउनुपर्छ। यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्ने हो। राष्ट्रिय मुक्ति क्रान्ति अब पहिले छुट्टै छुट्टै हामी आन्दोलन गरेको थियौँ, मधेस छुट्टै गऱ्यो, म आफै मधेस आन्दोलनमा थिएँ नि त। तर छुट्टा छुट्टै गर्दाखेरि केही हुँदो रहन्छ। यहाँ आदिवासी जनजाति छुट्टै गऱ्यो, नेवारले छुट्टै गऱ्यो, तामसालिङ छुट्टै, लिम्बुवान छुट्टै, थारू छुट्टै। यो हामी पहिचानवादी छुट्टा छुट्टै आन्दोलन गरेर हाम्रो त्यो लक्ष्यसम्म पुग्न सकिएन। त्यसैले यो चाहिँ निष्कर्ष हामी निकाल्यौँ। अब गोलबन्द भएर, एकताबद्ध भएर हामी राष्ट्रिय मुक्ति क्रान्ति गर्ने हो। राष्ट्रिय मुक्ति क्रान्तिबाट हामी आफ्नो लक्ष्य प्राप्त गर्ने हो। त्यो राष्ट्रिय मुक्ति क्रान्तिको सन्दर्भमै आजको त्यो प्रदर्शन थियो। त्यही मुक्ति क्रान्तिकै सन्दर्भमा पहिचान नेवा मण्डल, नेपा मण्डलको जुन घोषणा हो त्यो पहिचानकै सन्दर्भमा हो। त्यसैले यो देशमा अधिकार पहिचान, सुशासन, समृद्धि र सभ्यता संस्कृतिको रक्षाको लागि राष्ट्रिय मुक्ति क्रान्ति अनिवार्य भइसक्यो।
यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति अन्तिम लडाइँ हुन्छ, देशमा अन्तिम सङ्घर्ष हुन्छ र त्यसले चाहिँ यो देशलाई एउटा निकास दिन्छ। अहिलेसम्म अब जनता नेपाली पुरै जनता फ्रस्ट्रेसनमा गइसक्यो, यसले काम चलेन, जनता विकल्प खोजिरहेको छ, विचारको पनि विकल्प खोजिरहेको छ। अहिलेसम्म भएको विचारको आधारमा गरिएको शासन असफल भएको छ, जनताले केही उम्मिद गर्न सकिरहेको छैन, केही पाइरहेको छैन। यो अवस्थामा यी राष्ट्रिय मुक्ति क्रान्तिले जनताको जुन सपना हो त्यो पुरा गर्नेछ।
कार्यक्रममा उपस्थित आन्दोलनकारीहरूले राज्यले आदिवासी जनजाति लगायतका समुदायलाई दमन गर्दै आएको आरोप लगाएका छन्।
हामीले जुन दिल्ली बजारभित्रबाट सुरु गरेको आन्दोलन अनि त्यहाँबाट हामी शान्तिपूर्ण तरिकाले हाम्रो हक हित र अधिकारको लागि भनेर हामी आदिवासीहरू हामी यो नेवाको फिपख्या यो माइतीघरसम्म शान्तिपूर्ण तरिकाले हामीले आन्दोलन गरी जाने भनेर आएको थियो। तर यो जुन भद्रकाली मन्दिरमा निषेधाज्ञा राखेर हामीलाई जबरजस्ती, हामीले कुनै पनि प्रतिकार गरेकै थिएन, उनीहरूले जबरजस्ती हामीलाई लट्ठी चार्ज गर्नेदेखि लिएर बुट चार्ज गर्नेदेखि लिएर यति दमन गर्यो कि हामी माथि घाउहरू हेऱ्यो भने लगभग लगभग 20-25 जना त सख्त घाइते छ सबैजना घाइते। म आफैको यो पुरै रगतै रगत, सर्ट पुरै भिजेर पुरै आँखा नदेख्नेसम्म यहाँसम्म लखेटी लखेटी लगभग लगभग खुल्ला मञ्चभन्दा दरबार अगाडिसम्म हामीलाई लखेटी लखेटी यति पिट्यो कि यति पिट्यो, यति दमन गर्यो कि पुलिसहरूले। हामीले त्यस्तो कुनै पनि प्रतिकार गरेका थिएन, पुलिसहरूसँग जबरजस्ती गरेका थिएन, तर उनीहरू आफैले सरकारले यतिसम्म हामीलाई दमन गर्दो रहेछ। घाइते लगभग लगभग 25-30 जना जस्तो त सख्त घाइते नै छ। सुरुमा हामीले के पनि गरेका थिएन, शान्तिपूर्ण तरिकाले हाम्रो फिफेखासम्म हामी पुग्छौँ भनेर हामीले उ गरेको थियो, आएको थियो। हामीलाई निषेधाज्ञा गऱ्यो, निषेधाज्ञामा हामीले कार्यक्रम गर्दै थिए, तर पनि उनीहरूले जबरजस्ती त्यहाँबाट हामीलाई लखेट्न खोज्दा खोज्दै झडप उनीहरूले लट्ठी चार्ज, बुट चार्ज, दुनियाँ दिवान यति सख्त घाइते हुने गरी पिट्यो कि।
अब त्यत्तिकै चुप लागेर बस्नेवाला त छैन। त्यो भएको कारणले सर्वप्रथम त म तामसालिङको लागि मेरो जीवनको अन्तिम रगतको थोपा हुन्जेलसम्म लड्नेछु र त्यस कारणले म समस्त यो तामसालिङ क्षेत्रलाई जय तामसालिङ भन्न चाहन्छु। र तामाङहरूको चाहिँ हिजोको चाहिँ 270 वर्षदेखि चाहिँ तामाङहरूलाई गरेको बर्बर दमन र हामीले धेरै खेपिसक्यो र हामीले अहिले यतिको चोट भएको छ र हामीले 270 वर्षदेखि चाहिँ हामीलाई चोट लाग्दाखेरि हाम्रो बुवाहरूलाई, हाम्रो बाजेहरूलाई, हाम्रो बराजुहरूलाई कति दुखेको होला त्यो त चाहिँ समस्त देख्ने मान्छेहरूलाई थाहा छ। र यति यति पीडाले हामीलाई केही पनि हुँदैन, तर चाहिँ हामीलाई चाहिँ सदियौँदेखि चाहिँ 270 वर्षदेखि चाहिँ हामीलाई दमन भएको छ र यसको उपज भोलि चाहिँ यो आन्दोलनहरू चाहिँ एक खालको चाहिँ राज्यले थेक्न नसक्ने गरी आउँदा राज्यले चाहिँ यो खालको चाहिँ दमनलाई चाहिँ अलिकति चाहिँ हेर्ने नजरले फरक हेर्नुपर्छ र भोलि गएर चाहिँ हामीमाथि यस्तो दमन हुँदै गर्दा यो देशको इन्डिजिनियसहरू, यो देशको आदिवासीहरू यति पेलिएको छ, यति दबिएको छ र हर क्षेत्रबाट पछाडि राखेको छ र एकल नस्लवादीहरूले गर्दा यो देशमा चाहिँ हामी भूमिपुत्रहरूले यति दुःख पाएका छौँ। त्यो
सांस्कृतिक कार्यक्रमको रूपमा हामीले झाँकी सहितको विभिन्न राष्ट्रको झाँकी सहितको एउटा कार्यक्रम, यो चाहिँ तपाईँको हाम्रो बसन्तपुरबाट हामीले एउटा र्याली, शान्तिपूर्ण झाँकी सहितको एउटा र्याली हामीले सुरु गरेका थियौँ र हामीले यो कार्यक्रमको बारेमा नेपाल सरकारको सम्बन्धित निकायलाई पनि हामीले जानकारी गराएका थियौँ। तर यद्यपि हामीले यो हाम्रो कार्यक्रम चाहिँ खुल्ला मञ्चमा थियो र खुल्ला मञ्चमा हामी सभामा जानको लागि हामीले चाहिँ यो एकचोटि यो तपाईँको यो रत्नपार्कको यो एरिया हाम्रो यो के भन्छ यो मन्दिरलाई पनि हामीले नछोटौँ, त्यहाँबाट चाहिँ यो भ्रिकुटी मण्डपको जुन मन्दिर हुँदै हामी एउटा राउन्ड लगाउने भन्ने चाहिँ हाम्रो कार्यक्रम थियो। त्यो क्रममा भद्रकालीमा पुगेपछि चाहिँ प्रहरीले चाहिँ हामीमाथि एउटा चाहिँ त्यहाँ बाटो छेकेर हाम्रो जुन र्यालीलाई कम्प्लिट हुन नदिने काममा चाहिँ अवरोध सिर्जना गर्ने काम भयो र यसमा हामीले रिक्वेस्ट गऱ्यौँ, हामी एउटा यो र्यालीलाई कम्प्लिट हुन दिनुहोस् र हामी एउटा यसलाई कोण सभामा हामी रूपान्तरण गरेर हामी आजको शान्तिपूर्ण कार्यक्रम सकाउँछौँ भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। तथापि पनि प्रशासनले त्यहाँ चाहिँ बल प्रयोग गर्ने खालका र हामीलाई हाम्रो र्यालीलाई त्यहाँ चाहिँ अवरोध गर्ने र छेक्ने काम चाहिँ उहाँहरूले सुरु गर्नुभयो र हामीले त्यहीँनिर हामीले चाहिँ कोण सभा गर्ने जुन प्रयत्न गऱ्यौँ।
तर त्यो कोण सभा गरिरहँदाखेरि चाहिँ नेपाल प्रहरीबाट, सशस्त्र प्रहरीबाट चाहिँ हाम्रो झाँकीहरूलाई लामाहरूमाथि चाहिँ तपाईँको 81 चाहिँ प्रहार गर्ने कामहरू गर्यो। यो चाहिँ राज्यले क्रूर दमन गर्ने खालको एउटा नीति अवलम्बन गर्यो। यो चाहिँ नेपालको संविधानलाई कुल्चेको छ राज्यले, लोकतान्त्रिक राज्यले जनताको अधिकारलाई कुल्चेको छ। र त्यति मात्रै होइन, र उत्पीडित जातिले एउटा चाहिँ उत्पीडित राष्ट्रहरूले, जुन राज्यविहीन राष्ट्रहरूले आफ्नो अधिकार मागिरहँदाखेरि चाहिँ राज्यले यसरी एउटा दमन गरिन्छ भने यो चाहिँ घोर निन्दा गर्न लायकको छ भन्ने म भन्न चाहन्छु।
मेरो चाहिँ यो दाहिने हातमा हामी चाहिँ शान्तिपूर्ण शान्तिपूर्ण भनिरहेको यो दाहिने हातको यो भागहरूमा चाहिँ प्रहरीको लठीचार्ज भेटेर घाइते भएको छु। अनि यता
लगभग कतिजना जति कुटाइ खायो होला?
अन्दाजी 30-40 जना जति चाहिँ तामाङ युवा र नेवा युवादेखि लिएर चोबाङदेखि त हाम्रो युवाहरू चाहिँ 30-40 जना घाइते भएको छ।
त्यहाँ चाहिँ नागरिकले निरन्तर चाहिँ सरकारको विरुद्ध यदि केही गलत काम गर्यो भने खबरदारी गर्ने एउटा चाहिँ थलो थियो। त्यो थलोमा लोकतन्त्रको हत्या गरेर जनतालाई चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्नु पाउने अधिकार, संवैधानिक अधिकार चाहिँ हनन गरेको छ राज्यले। हामीले खबरदारी गर्न गएका थियौँ, यद्यपि आज हामीले निषेधाज्ञा तोडेका छौँ होइन। त्यो तोड्ने क्रममा झडप त भएको हो, तर झडप चाहिँ राज्यले निम्ताएको, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने के हो भनेर प्रचण्ड सरकारले बुझेन। किनभने हिजोको यो सृजन सरकारको देश त होइन, यो श्रीपाँचको देश त होइन कि प्रचण्ड आफै श्रीपाँच बन्न खोजे भए त्यही अनुसारले स्पष्ट भन्न सक्नुपर्छ। होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ भने जनताको वाक स्वतन्त्रता, सरकारको केही गलत कामहरू गर्यो भने त्यसको विरुद्ध बोल्न पाउने अधिकारहरू छ। त्यसैले यो फिबक चाहिँ निषेधाज्ञा हुँदैन, त्यहाँ निषेधाज्ञा लाउन मिल्दैन, त्यहाँ हामीले जनताको आवाज राख्ने थलो हो। त्यही भएर हामीले निषेधाज्ञा तोडेका छौँ आज। र त्यो तोड्ने क्रममा झडप भएको छ। झडप गर्ने क्रममा चाहिँ हाम्रा केही नभए नि 30-35 जना साथी यहाँ ट्रमामा अहिले टाउको कसैको फुटेको छ, कसैको हात खुट्टा भाँचिएको अवस्था छ। साह्रै नै तपाईँको चाहिँ दर्दनाक रूपमा चाहिँ दमन गरेको अवस्था छ प्रहरीले। भने अरू साथीहरू ब्लू क्रसमा अनि मेडिकेयरमा पनि छ भन्ने कुरा सुनेको छ। 10 भन्दा बढी चाहिँ साथीहरू चाहिँ पक्राउ परेको छ भन्ने खबर आएको छ। यहीँ पनि यहीँबाट चाहिँ तपाईँको हाम्रो वाइएलको इन्चार्जलाई पक्रेर लिएर गएको छ, हाम्रो मधेसको चाहिँ साथीलाई पक्रेर लिएर गएको छ भने उपचार गर्न आउँदाखेरि पक्रेर लिएर जान्छ भने यो कस्तो खालको लोकतन्त्र भयो, यो कस्तो खालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो? यस्तो एकल राष्ट्रिय राज्य चल्दैन। नेपाल तपाईँको बहुल सांस्कृतिक देश हो, बहुल भाषिक देश हो, बहुल राष्ट्रियता भएको देश हो। यसकारण यो सत्तामा, यो सिंहदरबारमा त्यो बहुलता त झल्किनु पर्ला नि त। अहिले हेर्नुहोस् त, तपाईँको राष्ट्रपति पौडेल छ, प्रधानमन्त्री दाहाल छ, गृहमन्त्री लामिछाने छ, आर्मी चिफ शर्मा छ, मुख्य सचिव तपाईँको अर्याल छ, गभर्नर तपाईँको अधिकारी छ, राष्ट्रिय सभाको अध्यक्षमा उसकै भाइ चाहिँ फेरि दाहाल ल्याएको छ। भनेपछि यो एकल जातको देश हो, यो होइन। यसकारण चाहिँ हाम्रो यो द्वन्द्व निरन्तर छ। हामीले बहुल राष्ट्रिय राज्य बनाउनुपर्छ भनेर चाहिँ हामी लागेको छौँ। यो राष्ट्रिय मुक्ति क्रान्ति हामी जसरी सफल गर्छौँ।
शान्तिपूर्ण आन्दोलनको लागि आएको थियो, झाँकी आफ्नो झाँकी देखाउनलाई। र हामी यो खुल्ला मञ्चदेखि लिएर हामी प्रदर्शन गर्दै हामी आफ्नो झाँकी देखाउँदै हामी के भन्छ यो के मन्दिर हाम्रो हजुर भद्रकाली मन्दिरसम्म हामी आफ्नो उ गर्दै गएको अवस्थामा त्यहाँ निषेधाज्ञा गर्नुभएछ उहाँहरूले। अनि हामी बिस्तारै बिस्तारै जाँदाखेरि अनि गए, हामी तोडेर जाँदै जाँदै गर्दा हाम्रो त्यहाँ झाँकी प्रदर्शन गर्ने समयमा अनि त्यहाँ आतङ्कवादीहरू अथवा झडप गर्नेहरूले झडप गरिदियो। अनि त्यहाँ त्यस्तै आतङ्क भयो। अनि हामी चाहिँ आफ्नै के अरे आफ्नै शान्तिपूर्ण झाँकी प्रदर्शन गरेर बसिरहेको ठाउँमा अनि त्यस्तै अनि पुलिस ऊहरूले चाहिँ हामीलाई लाठीचार्ज गर्न आयो बसिरहेको ठाउँमा। त्यस्तै भयो हाम्रो आजको।
शान्तिपूर्ण आन्दोलनमा प्रहरी धरकपट भएको अभियन्ता सुमन श्यामीले बताउनुभयो। उहाँले बहुल राष्ट्रिय राज्य स्थापनाका लागि आफूहरू लागि पर्ने बताउनुभयो।
शान्तिपूर्ण र्याली गर्दै थियौँ सांस्कृतिक रूपबाट। भद्रकाली पूर्णिमादेखि सांस्कृतिक अतिक्रमण गरे हामीलाई। त्यो मन्दिर पनि सुल्टो घुम्न नदिँदाखेरिको यहाँ प्रोभोक गरेको थियो पुलिस प्रशासनले। त्यसमाथि हामीले चाहिँ मन्दिर उल्टो घुम्दैन, सुल्टो घुमाउनु पऱ्यो नि, तपाईँले रुटै यो भनेको थियो, मन्दिर पनि उल्टो घुम्छ, सांस्कृतिक अतिक्रमण भयो, हामी यो मान्य छैन, हामी संविधानले अधिकार दिएको छ भनेर मैले भन्दाखेरि उहाँले चाहिँ एकछिनमा पठाउँछु त भने, पठाउँदाखेरि नै अनि हामी जाँदाखेरि अनि कार्यक्रम सुरु भइरहेको थियो, भाषणहरू भइरहेको थियो। त्यसपछि के भयो भने अनि भाषण हुँदा हुँदै अनि आधी आधी हाम्रो साथीहरूलाई चाहिँ त्यहाँ नपठाउने गरे कि, अनि नपठाएपछि युवाहरूले त्यहाँ पठाउन यो त पठाइदिनु न, हामी यहाँ कार्यक्रम गरेर गइहाल्छौँ नि भन्दाखेरि नपठाएको हुनाले आज यो द्वन्द्व निम्तायो कि प्रशासनले। एउटा चाहिँ नस्लीय सोच भएका ब्राह्मणवादीहरूको विचारमा हामी दौड्यौँ, धोका पायो नि त। अब त्यो ब्राह्मणवादीको चिन्तन सोचलाई हामी भट्काउँछौँ। अब हामी सम्पूर्ण राष्ट्रहरू मिलेर भट्काउँछौँ। यो देश बनाउनु छ भने सम्पूर्ण राष्ट्रहरूको हक अधिकार र पहिचान दिएपछि मात्रै बन्छ।
यिनीहरूले बहुल राष्ट्रवाद बनायो भने देश टुक्राउँछ भनेर जुन भ्रामक कुराहरू गरिरहेछ, उनीहरूले नै देश टुक्राइरहेछ। जुन अधिकार नदिएर असमान व्यवहार गरेको हुनाले आज जुन किसिमको जतिवटा संविधान बनाए पनि किन सफल भएन? अपुरो संविधान छ अहिले पनि, तिनीहरूका लागि मात्रै संविधान बनाएको छ। त्यही भएको कारणले जनताले यो आवाज उठाउँछ, यो अन्तिम लडाइँ हुन्छ राष्ट्रिय मुक्ति क्रान्तिको, किनकि देश अब डुबिसकेको छ र अस्थिरतामा गइसकेको छ। यदि तिनीहरू सचिएन भने यो देशमा द्वन्द्व हुन्छ। द्वन्द्व निम्ताउने त्यही नस्ले सोच भएका एकल जातिहरूले गर्न खोज्छ भने हामी छोड्दैनौँ।
राज्यका विकासका योजना, जलविद्युत उत्पादन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण क्षेत्र, फास्ट ट्र्याक लगायतले आदिवासी समुदायको भूमि खोसिएको उहाँहरूको मुख्य आरोप छ। यसअघि निकालिएको र्यालीमा विभिन्न जातजातिको संस्कृति झल्किने झाँकी प्रदर्शन गरिएको थियो।
Indigenous Voice.